नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय लेखा तथ्याङ्क विवरण अनुसार नेपालीको प्रति व्यक्ति आय बढ्यो। प्रति व्यक्ति आय 1372 अमेरिकी डलर पुग्यो। बीपी प्रतिष्ठानको एक वर्षका कार्य प्रगति विवरण सार्वजनिक। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा प्रतिष्ठानलाई सुधार गरी छाड्ने प्रतिबद्धता। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि 1,53,045 जनाले उम्मेदवारी दर्ता। 35,221 पदका लागि उक्त संख्यामा उम्मेदवारी। बीपी प्रतिष्ठान धरानमा नयाँ डायलिसिस मेसिन र बेडहरू थप, 12वटा बेड थपियो। चितलको सिंहसहितको टाउको छाला भारततर्फ लाँदै गरेको अवस्थामा प्रहरीले एक युवा पक्राउ। पक्राउ पर्नेमा मोरङ सुन्दरहरिचा नगरपालिका 4 का धर्मबहादुर थापा। र सङ्खुवासभा र धनकुटामा खोलामा डुबेर 12 वर्षीय निश्चल राई र 45 वर्षीय प्रकाश माझीको मृत्यु। अब खबर विस्तारमा। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय लेखा तथ्याङ्क विवरण अनुसार नेपालीको प्रति व्यक्ति आय बढेको छ। प्रति व्यक्ति आय 1372 अमेरिकी डलर पुगेको छ। यो गत आर्थिक वर्षको तुलनामा 16,226 रुपैयाँले बढी हो। गत वर्ष प्रति व्यक्ति आय 1239 अमेरिकी डलर रहेको थियो। विभागले बिहिबार विवरण सार्वजनिक गर्दै आर्थिक वृद्धि दर 5.84% पुग्ने प्रक्षेपण गरिएको छ। तर विश्व बैंकले भने नेपालको आर्थिक वृद्धि दर 3.7% पुग्ने प्रक्षेपण गरेको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक वर्षका कार्यप्रगति विवरण सार्वजनिक गरेको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले आफू प्रतिष्ठानमा आएपछिका कार्यप्रगति विवरण प्रस्तुत गर्नुभएको हो। उहाँले प्रतिष्ठानमा आफू आएको 2 वर्ष पुगिसके पनि काम 1 वर्ष मात्रै राम्ररी गर्न पाएको बताउनुभयो। उहाँले प्रतिष्ठानमा हुने विभिन्न आन्दोलन अदालत धाउँदा नै 1 वर्ष सकिएको बताउनुभयो। उहाँले प्रतिष्ठान बनाउनका लागि आफू आएकाले यहाँ रहेका गिरोहलाई अन्त्य गर्ने दावी गर्नुभयो।
6 महिनाभित्रमा बाहिर देखिने गरी सुधार हुन्छ। सुधार भने अनुशासनको, सुधार भने चोरीको। यी जुन शुद्धिकरण भनेर गइरहेका छन्, यी शुद्धिकरण आफै चोरीमा लागेका छन्, अर्थ आफै चोरीमा लागेका छन्। यहाँहरूले आफै पत्ता लगाए हुन्छ होइन, विभिन्न नाममा, विभिन्न अपरेसनको नाममा, विभिन्न इम्प्लान्टको नाममा, के के नाममा भनेपछि आफै चोरी गर्ने अनि शुद्धिकरणको भाषण गर्ने। यो कुरो के हो भने नि, यो नयाँ विषय आयो बाहिरबाट, यसले काम गरेर देखाउन थाल्यो, यसलाई कसरी धपाउने र आफ्नो बिजनेसलाई कसरी बचाउने, किनभने यसले हामीलाई ध्वस्त पार्न भयो, किनभने फार्मेसी पनि खोलिदियो, अब यो के अरे सेवातिर पनि अगाडि बढाइदियो, अब यो के अरे बाहिर अब औषधि बेच्ने के अरे किन्ने जाने बिरामीहरू पनि कन्टेन हुने भए। त्यसैले आफ्नो बिजनेस संरक्षणको लागि र आफ्नो अनुकूलको पदाधिकारी ल्याएर आफ्नो बिजनेसको दुनो सोझाउनको लागि यो सबै षड्यन्त्र गरेका हुन् यिनीहरूले। र यिनीहरू बेलैमा उपचार भएन भने यिनीहरूले म मात्रै होइन, म पछि आउने भिजीलाई पनि बस्न दिँदैन।
उहाँले केही शिक्षक कर्मचारी राजनीति गर्न आएकोले आफू अनुकूलका पदाधिकारी आउन् भन्ने चाहेको बताउनुभयो। उहाँले त्यस्ता मान्छेहरू राजनीतिक पार्टीका सदस्य रहेको पनि बताउनुभयो। उहाँले प्रतिष्ठानमा चोरी चकारी गर्नेलाई ध्वस्त गरिँदैन तबसम्म समस्या समाधान नहुने बताउनुभयो। उहाँले स्वर्गबाट महादेव नै त्रिशूल लिएर आए पनि बीपीमा रहेका त्यस्ता समूहलाई कारबाही नगरेसम्म यहाँको माहौल नसुध्रिने बताउनुभयो।
के अरे कुनै पनि पदाधिकारी म के भन्छु, इभन महादेव बाबा पनि माथि अब स्वर्गबाट आएर तुलसी लिएर आयो भने पनि यिनीहरूको अपरेसन नगरेन भने महादेव बाबालाई पनि संस्था चल्नेवाला छैन।
यता प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले शुद्धिकरणका अभियन्ताको नाममा प्रतिष्ठानलाई धराशायी बनाएको बताउनुभयो।
कसरी बन्ने, कसरी बनाउने, कसरी निकाल्ने र पदाधिकारी जुन छ नि एउटा डम्मी पदाधिकारी होस् र हाम्रो उनीहरूको अनुकूल जुन छ नि हिँडिदिनु पर्यो। अब हाम्रो उपकुलपतिज्यूले भनिसक्नु भएको छ, तपाईँहरूले सुनेकै हो अर्थोपेडिक्समा के भइराखेको छ, त्यहाँ शुद्धिकरण चाहिन्छ कि चाहिँदैन। अप्स गाइनेमा जुन छ तपाईँको फिस्टुला सुन्नु नै भएछ, त्यहाँ शुद्धिकरण चाहिन्छ कि चाहिँदैन। यस्तै गरेर विभिन्न किसिमका त्यो छ। र यो शुद्धिकरणका अभियन्ताहरूको मेन अब्जेक्टिभ नै त्यही हो कि।
निर्वाचन आयोगले वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि 1,53,045 जनाले उम्मेदवारी दर्ता गराएको जनाएको छ। आयोगले वैशाख 11 र 12 गते मनोनयन दर्ता गर्ने मिति सार्वजनिक गरेको थियो। स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरू गरी 35,221 पदका लागि उक्त संख्यामा उम्मेदवारी दर्ता भएको हो। स्वतन्त्र सहित 1,53,045 जनाले उम्मेदवारी दर्ता गराएको आयोगले बिहिबारको पत्रकार भेटघाटमा जनाएको छ। सहायक प्रवक्ता सूर्यप्रसाद आर्यालका अनुसार नगरपालिका प्रमुखमा 3,510, गाउँपालिका अध्यक्षमा 3,387, नगरपालिका उपप्रमुखमा 2,168 र गाउँपालिका उपाध्यक्षमा 2,401 जनाको उम्मेदवारी दर्ता भएको छ। यस्तै वडा अध्यक्षमा 35,353, महिला सदस्यमा 26,532, दलित महिला सदस्यमा 23,931 र खुल्ला सदस्यमा 55,720 जनाको मनोनयन दर्ता भएको छ। देशभर 753 पालिका प्रमुख, सोही संख्यामा उपप्रमुख, 6,743 वडा अध्यक्ष, 6,743 महिला सदस्य र 6,743 दलित सदस्य तथा 13,483 सदस्यका लागि निर्वाचन हुँदैछ। उम्मेदवारी फिर्ता लिने तालिका भने भोलिलाई तोकिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले नयाँ डायलासिस मेसिन र बेडहरू थप गरेको छ। इन्टरनल मेडिसिन विभाग अन्तर्गतको डायलासिस युनिटमा 12वटा बेड थप गरिएको हो। यसअघि 8वटा बेड रहेका थिए। क्याथल्याबको अगाडिपट्टि नयाँ भवन निर्माण गरी छुट्टै डायलासिस युनिट स्थापना गरिएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुरामणि पोखरेलले जानकारी दिनुभयो। उक्त युनिटको उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले उद्घाटन गर्नुभयो। मृगौलाका बिरामीहरूको संख्या बढ्दै गएकाले यस युनिटले थप मद्दत पुग्ने उपकुलपति डाक्टर गिरीले बताउनुभयो।
यो एउटा कोसे ढुङ्गाको रूपमा यो युनिट आजदेखि सुरुवात भएको छ र यस किसिमका बिरामीहरूले ठुलो राहत पाउँछन् भन्ने सबैले विश्वास गरेकै छन् र त्यसको सुरुवात भएको छ, शुभ सुरुवात भएको छ। र यसबाहेकका बिरामीहरूले उपचारमा जुन सहुलियत पाउँछन्, जुन एउटा सहजीकरण हुन्छ, त्यसमा हामी सबैको सहयोगले यो सफल भयो।
उहाँले आइसियु बेड पनि वृद्धि गर्ने योजनामा रहेको बताउनुभयो। प्रतिष्ठानमा मासिक 1000को हाराहारीमा डायलासिस हुने गरेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। वैशाख 30 गते हुन लागेको निर्वाचनका दिन सार्वजनिक बिदा दिन नेपाल सरकारलाई निर्वाचन आयोगले प्रस्ताव गरेको छ। आयोगले बिहिबार गरेको पत्रकार भेटघाटमा निर्वाचनका दिन सार्वजनिक बिदा दिन सरकारलाई अनुरोध गरिएको हो। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद आर्यालका अनुसार आयोगले मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न वैशाख 28 गतेदेखि 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल र मतदान केन्द्र तोकिएका विद्यालयका विद्यार्थीहरूको भौतिक उपस्थितिमा पठन पाठन नगराउन सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनमा मतदान स्थल र केन्द्र तोकिएका सबै भौतिक संरचना मतदान प्रायोजनका लागि वैशाख 28 गतेदेखि 30 गतेसम्म उपलब्ध गराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई लेखी पठाउने निर्णय भएको सहायक प्रवक्ता आर्यले बताउनुभयो। चितलको सिंहसहितको टाउको छाला भारततर्फ लाँदै गरेको अवस्थामा प्रहरीले एक युवालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले विराटनगरबाट मोरङ सुन्दरहरिजा नगरपालिका 4 का 24 वर्षीय धर्मबहादुर थापालाई पक्राउ गरेको हो। उनलाई आवश्यक कारवाहीका लागि डिभिजन वन कार्यालय मोरङमा बुझाइएको प्रहरीले जनाएको छ। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 16बाट पक्राउ गरिएको डिभिजन वन कार्यालय मोरङका सहायक वन अधिकृत परमेश्वर पासवानले जानकारी दिनुभयो। चितल प्रजातिको मृगको सिङ र छाला रहेको पुष्टि गरिएको छ। खोटाङको ऐसेलु खर्क गाउँपालिकामा असिना पानीले बालीमा क्षति पुर्याएको छ। बुधबार साँझ परेको असिना पानीले गाउँपालिकाका अधिकांश क्षेत्रमा बालीमा क्षति पुर्याएको हो। असिनाले मकैको पात कामै नलाग्ने गरी छिद्रा बनाएको ऐसेलु खर्क गाउँपालिका 6 ज्यामिरेका सुरेश राईले बताउनुभयो। असिना पानीले मकैमा र भर्खर फूल खेल्दै गरेका फल लाग्दै गरेका फलफूलमा क्षति पुर्याएको उहाँले बताउनुभयो। मकैसँगै आलु, फर्सी, सिमी लगायत तरकारी बालीमा पनि ठूलो क्षति पुर्याएको छ। ऐसेलुखर्क गाउँपालिकासँगै रावाबेसी र कोपिलासगढी गाउँपालिकाका माथिल्लो क्षेत्रमा पनि असिनाले मकै, बाली र फलफूलमा क्षति पुर्याएको स्थानीयले बताए। सङ्खुवासभा र धनकुटा गरी दुई छुट्टा छुट्टै स्थानमा खोलामा डुबेर दुईजनाको ज्यान गएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार सङ्खुवासभाको 5 खपन नगरपालिका 3 का 12 वर्षीय निशल राई पौडी खेल्ने क्रममा डुबेर हिजो मृत्यु भएको हो। सभा खोलामा पौडी खेल्ने क्रममा डुबेर बेहोस बनेका उनको उपचारको क्रममा जिल्ला अस्पताल खाँदबारीमा मृत्यु भएको हो। त्यस्तै धनकुटाको चौबिसे गाउँपालिका 5 का 45 वर्षीय प्रकाश माझीको माछा मार्ने क्रममा तमोर खोलामा डुबेर मृत्यु भएको हो। उनको बुधबार अपराह्न 5 बजीतिर खोलामा डुबेर मृत्यु भएको जनाइएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय लेखा तथ्याङ्क विवरण अनुसार नेपालीको प्रति व्यक्ति आय बढ्यो। प्रति व्यक्ति आय 1372 अमेरिकी डलर पुग्यो। बीपी प्रतिष्ठानको एक वर्षका कार्य प्रगति विवरण सार्वजनिक। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा प्रतिष्ठानलाई सुधार गरी छाड्ने प्रतिबद्धता। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि 1,53,045 जनाले उम्मेदवारी दर्ता, 35,221 पदका लागि उक्त संख्यामा उम्मेदवारी। बीपी प्रतिष्ठान धरानमा नयाँ डायलिसिस मेसिन र बेडहरू थप, 12वटा बेड थपियो। चितलको सिंहसहितको टाउको छाला भारततर्फ लाँदै गरेको अवस्थामा प्रहरीले एक युवा पक्राउ। पक्राउ पर्नेमा मोरङ सुन्दर हरिजा नगरपालिका 4 का धर्मबहादुर थापा। र सङ्खुवासभा र धनकुटामा खोलामा डुबेर 12 वर्षीय निश्चल राई र 45 वर्षीय प्रकाश माझीको मृत्यु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।